यति बेला नेपालमा केही व्यक्तिहरूले राजा आऊ देश बचाऊ भन्दै आन्दोलन गर्छन् त अर्कातिर दलहरूले संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। अर्कातिर जेनजीवारले आफूहरूको माग पुरा गर्न सरकारलाई दबाब दिइरहेका छन् भने यति बेला सरकारले पनि जेनजीवारको माग पुरा गरिरहेको छैन। जेनजीवारको कुरा सुनिरहेको छैन भने यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। कुर्सीको लडाइँ सुरु भइरहेको छ भने यति बेला सरकारले पनि जेनजीवारलाई लात हानिरहेको अवस्था छ। विद्रोहबाट आएको सरकारले जेनजीवारको माग पुरा गर्न सकिरहेको छैन भने फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइरहेको छ। फागुन 21 ले लक्षित गरेर धेरैवटा नयाँ दलहरू पनि खुलिसकेका छन्। आजको अवस्थामा नेपाललाई राजा या राष्ट्रपति के को आवश्यकता होला? नेपालको आवश्यकता राजा या राष्ट्रपति? आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। राजा आउँदा ठिक हुन्छ या राष्ट्रपति हुँदै नेपाललाई राम्रो होला? यति बेला धेरैजना व्यक्तिहरूले राजा जसरी ल्याउँछौँ, राजा आऊ देश बचाऊ, नेपालको आवश्यकता राजा हो भन्दै घोषणा गरिसकेका छन्। अर्कातिर दलहरूले संसद पुनर्स्थापनाको माग गरेका छन्। यति बेला नेपालमा फरक फरक व्यक्तिहरूले फरक फरक ढङ्गबाट आफ्नो तर्कहरू दिइरहेका छन्। राजावादीहरूको तर्क जसरी पनि राजा ल्याउँछौँ, आजको आवश्यकता राजा हो भन्दै आफ्नो तर्क दिइरहेका छन्। दलहरूले पनि संसद पुनर्स्थापना गर्छौँ भनेर आफ्नो तर्क दिइरहेका छन् भने जेनजीवारले पनि आफ्नो तर्क दिइरहेका छन्। तर यति बेला सरकारले जेनजीवारको तर्क सुनिरहेको छैन भने यति बेला नेपालमा धेरै ठुला समस्याहरू पनि आइपरिरहेका छन्।